तपाईँ र हामी एक्लै एक्लै लडौँ, होइन होइन, एक्लै एक्लै।
गठबन्धनको यत्रो तपाईँलाई धुलो एक सिट पनि नजित्ने ठाउँ बनाइदिउँ ल, एक ठाउँमा पनि नजित्ने बनाइदिउँ, एक्लै आउनु, एक्लै आउनु,
तर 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 सुन्नुहोस्, तर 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 सुन्नुहोस्, मैले भन्छु, तर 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 विडम्बना के भयो सुन्नुहोस् सुन्नुहोस्, तर एमाले
ठाउँका ठाउँ काङ्ग्रेसलाई एक सिट पनि जित्न नसक्ने एमालेले ठाउँका ठाउँ धुलो चढाइदिन्छ।
उसका जनताले तपाईँलाई हरायो भने के गर्ने?
मैले भने नि होइन होइन, ग्यारेन्टी यसको लागि छ कि नेपाली जनता 5 दलीय होइन मानिसक्यो,
तपाईँलाई हरायो भने के गर्ने? तपाईँ त्यो ग्यारेन्टी लिन सक्नुहुन्छ? तपाईँले भनेको कुरो जनताले मान्छ तपाईँको तपाईँले भनेको जनताले मान्छ भने तपाईँको।
हामी एक्लै काङ्ग्रेस ठाउँका ठाउँ आओस्, हामी दुई तिहाईभन्दा बढी ठाउँमा काङ्ग्रेसलाई हराएन भने राजनीति छोडिदिन्छौँ।
एक्लै लडेर एक्लै लडेर
ल एक्लै आओस्,
यो कुरा मैले सुन मैले भन्दिनँ, तपाईँ जहाँ गएर निर्वाचन आयोगमा लिनु न किताब, किताब किन के कहाँ चुनाव जित्नुहुन्छ तपाईँ?
डडेलधुरामा पनि तपाईँ आउनुहोस् एक्लै, तपाईँ जित्नुहुन्न। ल
20 वर्षसम्म फेरि शासनमा एमाले फर्किन्छु भने त्यो आँट नगरे हुन्छ।
महेन्द्र यादवका लागि होला थुतुनो चिलाएर पनि एउटा सभ्यताका साथ बोल्न जान्नु पर्यो नि।
एउटा नेपालमा एउटै कम्युनिस्ट पार्टी बनाएर देखाउनुहोस्, एउटा अध्यक्ष बनाएर देखाउनुहोस् ल। ए दोकान 20वटा खोल्ने, दोकान 20वटा खोल्ने तपाईँले।
नेकपा एमालेमा अहिले महाप्रसाद अधिकारी नभएको कुरा सत्य साँचो हो।
एमाले अहिलेसम्म झुटो बोल्दै ठग्दै नेपाली जनतालाई भोट लिएको छ एक दुई ठाउँ होइन, त्यही त भन्नुभयो।
अब दुई ठाउँमा आउनुभयो तपाईँले।
त्यो पनि राप्रपासँग। एमाले पार्टी लाजै नभएको पार्टी हो, जसले हरेकचोटि झुट बोल्दै तपाईँको असुलिरहेको छ कि। तपाईँको राष्ट्रवादको नाममा नेपाली जनताको भोट ठग्न कोसिस गरिरहेको छ। तपाईँको किताब त छाप्नु हो, किताब किन बाँड्नु भएन, किन पुर्याउनु भएन, किन त्यत्रो किताब छापेर पैसा खर्च गरेर कसको इसारामा कसलाई सेवा गर्नुभयो? कहाँ गयो नेपाली जनताको राष्ट्रियता? हो मलाई थाहा छैन, कुनै कुनै स्कुलमा मैले किताब देखिनँ त, कहाँ गयो त्यो किताब? अनि तपाईँको पालोमा न उत्तरसँग राम्रो सम्बन्ध हुने न दक्षिणले विश्वास गर्ने, कोसँग विश्वसनीयता कायम गर्नुभयो? ठिक छ, हाम्रो नेपालको उत्तर र दक्षिणमा हामी वास्तवमा सौभाग्यशाली पनि छौँ कि दुईटा विशाल मित्रहरू चाइना र भारत छ त। तपाईँको त्यो बेलामा कसैसँग सम्बन्ध भएन। अनि विकासको भन्नुभयो, के गर्नुभयो विकासको? कहाँ कुन सडक बन्यो, कुन ठाउँको बन्यो? तुइन हटाउँछु भन्नु हटिसक्यो न? तपाईँले परराष्ट्र नीति ब्यालेन्स गर्न सक्नुभयो न आर्थिक अवस्था राम्रो कायम गर्न सक्नुभयो। कमसेकम यो सरकारले छोटै अवधिमा भए पनि मलाई लाग्छ श्रीलङ्का हुनबाट बचाइदिएको जस्तो ठुलो कुरो। एमसिसी आयो भने नेपालको यो पशुपतिको मूल भट्ट पनि गोरा आउँछ अरे। एमसिसीको तार जहाँ जहाँबाट जान्छ त्यो सबै अमेरिकनको नाउँमा हुन्छ अरे, त्यहाँ तल सेना बस्छ अरे, घर घरमा सेना बस्छ अरे, अमेरिकन सेना कहाँ छ,
तपाईँको पार्टीले भने हो, तपाईँको अहिले कोलिसन पार्टीले
कुन ठाउँमा छ? पशुपतिको मूल भुट को छ? भएकै मान्छे हो कि त्यो अमेरिकनहरू छ? मित्र, यो झुठो कुरा गरेर,
फेरि भट्ट हटाउने भने
झुठो कुरा गरेर किन हटाउनु भएन भट्ट?
भट्ट तपाईँको
कोसँग सरेन्डर गर्नुभयो? ल ठिक छ, हामी भट्ट हटाउन चाहँदैनौँ, तपाईँ किन हटाउन सक्नु भएन? 3 वर्ष तपाईँको सरकार थियो त।
प्रचण्डले।
त्यसैले अब झुठो कुरा बोलेर नेपाली जनतालाई ठग्ने कोसिस नगर्नुहोस्। जसरी 30 वर्ष पञ्चायतले राष्ट्रियताको नाउँमा, निरङ्कुश पञ्चायती प्रजातन्त्रको नाउँमा ठग्यो नेपाली जनतालाई। आज कहाँ छ राजा, कहाँ छ पञ्चायत व्यवस्थाका? तपाईँले जसरी ठग्नुभयो, अब तपाईँले 20 वर्षसम्म फेरि शासनमा एमाले फर्किन्छु भने त्यो आँट नगरे हुन्छ। नेपाली जनतालाई 20 वर्षसम्म तपाईँले अब ल्याउँदैन। कहाँ चुनाव जित्नुहुन्छ तपाईँ? जानु गठबन्धनको सर्वे गर्नुहोस्, हेर्नुहोस् कहाँ गर्नुहुन्छ। यो त तपाईँको 200 सिट स्थानीय निकायमा आएको छ। यो कारणले आएको छ कि धेरै ठाउँमा जिल्लाहरूमा स्थानीय निकायमा गठबन्धन भएन, सबै पार्टीले आफ्नै आफ्नै लड्यो, त्यो भएर तपाईँको 200 सिट आइदियो त। 5 दलीय गठबन्धन यदि वडासम्म गएको भए 10 सिट आउने थिएन। हो, तपाईँको 1 सिट यो गठबन्धनको कारणले एमालेको 1 सिट आउँछ, केपी ओलीजीको सम्भावना छ, त्यो पनि राप्रपासँग तपाईँ गठबन्धन गर्नु हो भने। नभए त्यो त कुनै हालतमा तपाईँ अब नेपाली जनतालाई गरेको घात
महेन्द्रजी, तपाईँ जस्तो कङ्ग्रेसको सहमहामन्त्री हावादारी कुरा गर्न सुहाउँछ
होइन, होइन, हावादारी होइन।
ल, हेर्नुहोस् ल, ल एमालेको एक सिट केपी शर्मा ओली बाहुबली जित्यो भने तपाईँ के गर्नुहुन्छ?
ऋषिजी, म तपाईँ पहिले म तपाईँलाई भन्छु नि, म भन्छु नि, म अहिले म भने तपाईँ निर्वाचन आयोगको अपडेट लिनु न, मैले बिना रेकर्डको भनेको छैन।
राजनीतिबाट सन्यास लिनुहुन्छ? होइन, राजनीतिबाट सन्यास लिनुहुन्छ? भन्नुहोस् ल, भन्नुहोस्, भन्नुहोस्, सन्यास लिनुहुन्छ? होइन, तपाईँ सन्यास लिनुहुन्छ? छोड्नुहोस् न, मूल्याङ्कन छोड्नु, जनताले के गर्छ, जनताले के गर्छ अहिले भन्न सक्नुहुन्छ?
निर्वाचन हो केपी, मैले भने केपी ओलीजी बल्ल बल्ल जित्ने सम्भावना छ, बाँकी कुनै ठाउँमा तपाईँ लिनु न, निर्वाचन आयोगको अपडेट लिनु न। कहाँ मैले त्यसै भनेको हावादारी? जानुहोस् निर्वाचन आयोगमा किताब लिएर आउनुहोस्, हेर्नुहोस् हाम्रो गठबन्धनको कति मत छ।
त्यो दिवा सपना हुन्छ क्या, दिवा सपनाको कुरा नगर्नु।
ल फेरि अनि गठबन्धनको मत जसले आफूलाई दिएको छ त्यो दिवस सपना हुन्छ।
होइन, तपाईँ जनतालाई चाहिँ अहिले नै गुमराह नराख्नुहोस् क्या। जनताले तपाईँलाई हरायो भने के गर्ने?
मैले भने नि होइन होइन, ग्यारेन्टी यसको लागि छ कि नेपाली जनता 5 दलीय होइन
तपाईँलाई हरायो भने के गर्ने? तपाईँ त्यो ग्यारेन्टी लिन सक्नुहुन्छ? होइन, तपाईँले भनेको कुरो जनताले मान्छ भने तपाईँले भनेको जनताले मान्छ भने तपाईँको कहाँ मान्यो?
मानिसक्यो, यो निर्वाचन आयोगमा भोट हाली स्थानीय निकायमा हालिसकेको छ नि त।
हेर्नुहोस्
मैले आफै थोरै भनेको छु र। निर्वाचन आयोगबाट तपाईँ किताब किन्नुहोस्, 5 दलीय गठबन्धनको भोट हेर्नुहोस्, एमाले कहाँ जित्दैछ मलाई भन्नुहोस् ल। म भोलि फेरि प्रोग्राम राख्नुहोस् ल,
ल, राख्नु ल, बहस गर्नु ल।
भोलि राख्नुहोस् फेरि। त्यसैले कोही छैन, एक दुई ठाउँ होला, एक दुई ठाउँ होइन, त्यही त भन्नु त।
अब अहिले दुई ठाउँमा आउनुभयो तपाईँले।
त्यो पनि राप्रपासँग, मैले भने नि राप्रपासँग मात्रै, राप्रपासँग गर्नुभयो भने एक दुई ठाउँ होला, नभए यसपालि बहुमत, अत्यधिक बहुमत, धेरै बहुमत, मलाई लाग्छ यस्तो अवस्था हुन सक्छ एमाले शून्यतिर पनि जान सक्छ है, गठबन्धनको कारणले शून्यतिर जान सक्छ। किनभने हरेक मोर्चामा उहाँहरूले असफल हुनुभएको छ। नेपाली जनता यसपालि उहाँहरूलाई भोट हाल्ने पक्षमा हुनुहुन्न। नेपाली जनताको मुड हेरिरहेको छु नि म त, त्यसै थोरै भने हो र।
स्वतन्त्रको पनि लहर छ है।
आउन सक्छ, आउन सक्छ, बरु स्वतन्त्र एक दुई ठाउँमा जित्ला, एमाले जित्दैन। त्यो मैले भने नि निर्वाचन आयोगको अपडेट जुन छ त्यस अनुसार भनेको। तपाईँहरू पत्रकार मित्रहरू हुनुहुन्छ, मैले भनेर हुँदैन नि, तपाईँहरू केलाउनु न, हेर्नु न।
होइन, गठबन्धन हुन्छ भने के आधार? काङ्ग्रेसको महामन्त्री गगन थापाले भन्नु गठबन्धन हुँदैन,
गठबन्धनले धेरै
एउटा कुरा के भन्नुहोस् भने महामन्त्रीजीले गठबन्धन हुँदैन, महामन्त्रीजी गठबन्धनको कार्यदलमै काम गरिरहनु भएको छ।
100 सिट मात्रै।
तपाईँहरूलाई जानकारी गराउँ, सिट बाँडफाँडमै महामन्त्रीजी हुनुहुन्छ। त्यसैले पहिला उहाँहरूले भन्नुभएको होला।
होइन, हिजोको अन्तर्वार्ता मसँग जनता जान कहाँ
हिजैको गठबन्धन सुन्नुहोस् न, गठबन्धनको कार्यदलमै महामन्त्रीजी हुनुहुन्छ। गठबन्धन लगभग तपाईँ 90% टुङ्गिसक्यो, ल 90% टुङ्गिसक्यो, 10% मात्रै बाँकी छ।
90% टुङ्गियो। कङ्ग्रेसले कति सिट पाउँछ? कङ्ग्रेसले कति सिट पाउँछ भन्नुहोस् तपाईँ।
आइ अब त्यो त 10% बाँकी छ नि, 10% बाँकी छ नि, 10% बाँकीको रिजल्ट आइसकेपछि भनिहाल्छु नि त। त्यसै
जनता त गठबन्धन र यो एमाले सबैसँग वाक्क दिक्क भएका छन्, हामीलाई स्वतन्त्र चाहियो भनिरहेको छन् नि त।
हेर्नुहोस्, एउटा कुरा के छ भने यो जनता अहिले पनि गठबन्धनैसँग छ। 3 वर्ष एमालेको कार्यकालको कारणले राजनीतिक दलहरूसँग जनताको वितृष्णा जस्तो देखियो।
त्यसो भए त
3 वर्षको कार्यकालमा उहाँहरूले राम्रो चलाउन नसकेको कारणले, तर अहिले 1 वर्षमा हामीले जनतालाई आशा जगाएका छौँ कि जनतालाई अहिले हामी भरोसा जगाएका छौँ।
हो, पक्का हो, पक्का हो। स्थानीय निर्वाचन त त्यो देखिएन नि, स्थानीय निर्वाचनमा त त्यो देखिएन नि।
देखियो त, पहिला पनि
स्वतन्त्रहरूले धेरै लहर ल्याए त।
पञ्चायतकालमा नानीमिया दाहालले जितेका थिएन, जितेको थियो त।
भनेपछि जनताको अब तपाईँले जनताको अब मूल्याङ्कन गर्दै हुनुहुन्छ।
यतै होइन, सुन्नुहोस्, एक दुई ठाउँमा होइन होइन होइन, मैले भने एक दुई ठाउँमा जनताले आफ्नो मत प्रयोग गर्छ, विशेषाधिकार गर्छ नि। यसको मतलब एक दुई ठाउँमा स्वतन्त्र जित्दैमा तपाईँले यो दलप्रति अविश्वास हो भन्न पाउनु भएन नि।
जनताले दलले गरेको जुन एकदम विकृतिहरू छ नि त्यसप्रति जनता वाक्क दिक्क भएको छ, यसमा के भन्नुहुन्छ?
छैन। एउटा 753मा स्थानीय निकायमा स्वतन्त्र कति जितिया छ? 4, 12, 12, 12% अनि 88,
12%, 12%, 88 त सबैको भागबन्डा हो, सबको भागबन्डा हो।
अनि फेरि 88 त दलीय व्यवस्थामाथि विश्वास छ नि त। मैले भने जनताको विश्वास अहिले पनि दलीय व्यवस्थामा छ, खालि एमाले माथि छैन कि,
165 सिटमा
बस त्यति हो, एमाले माथि छैन।
काङ्ग्रेसको कति सिट हो? 165 सिटमा 75 सिट हो भन्ने हल्ला आइरहेको छ।
अहिले मैले भने नि हाम्रो लगभग 100 सिट हामी भनेका छौँ होइन, 100 सिट भनेका छौँ, 90को हाराहारीमा हुन्छ।
अब हो 85 भन्ने पनि हल्ला छ। 85 मा
तर माधव कुमार नेपालको
90 काङ्ग्रेसले पाउँछ।
90 हाराहारीमा हुन्छ हाम्रो।
माधव कुमार नेपाल र प्रचण्डले भन्नुभएको छ अरे कि 75 सिटभन्दा काङ्ग्रेसलाई कुनै हालतमा दिने होइन, नभए पनि गठबन्धन टुट्न सक्छ भन्नु।
होइन सुन्नु न, उहाँ हाम्रो गठबन्धनको नेता हो, उहाँहरू भनिरहनु भएको छ 75 सिटभन्दा बढी दिँदैनौँ, हामीले भनेको छौँ 100 सिट, मिलाइजुलाएर हेर्नु न। त्यसैमा
नत्र माओवादीलाई फेरि 40% दिएर एमाले लान्छु भन्दैछ नि त, के भन्नुहुन्छ?
एउटा कुरा गर्नुहोस्, माओवादीलाई जति दिनु परे पनि हामी दिएर यो गठबन्धनभित्रै राख्छौँ हामी।
भनेपछि तपाईँहरू 50 सिट मात्रै हो।
होइन, एउटा कुरा, माओवादीलाई जति दिनुपर्छ माओवादीलाई सन्तुष्ट गरेर हामी राख्छौँ, माओवादी बाहिर जाँदैन, त्यो विश्वास दिलाउँछु
जस्तो यहाँले एमसिसीको कुरा गरिहाल्नुभयो, एमसिसी चाहिँ सबैभन्दा धेरै राम्रो छ पनि भन्नुभयो। तपाईँले जनतामाझ गएर एकजना जनतालाई सोध्नु भएको छ एमसिसी ठिक हो कि बेठिक हो भनेर?
जनतालाई।
बुझ्नु भएको छ एकजना जनताले ठिक हो भनेर तपाईँले?
एउटा कुरा, नेपाली काङ्ग्रेसले 165 निर्वाचन क्षेत्र र 330 मा गएर एमसिसीको बारेमा जनतासँग तपाईँको एक महिनाको प्रशिक्षण दिएर राय गरेको छ कि जनता यदि एउटा कुरा होइन सुन्न, यदि
तर त्यो कुराहरू त हामी कसैले पनि सुन्दैन।
त्यो ठाउँमा त कहाँ कहाँ दियो प्रशिक्षण?
एमसिसी ठिक ल एमसिसी यदि ठिक नभएको भए, जनताले ठिक नभनेको भए त आज के हाल हुन्थ्यो भन्नुहोस् त?
ठाउँमा दियो प्रशिक्षण।
हामीलाई सरकारमा रहन दिन्थ्यो?
तपाईँको एजेन्डा एमसिसी नै थिएन स्थानीय निर्वाचनमा।
तर जनताको भनाइ के छ भन्दाखेरि विदेशीको भक्ति गाएर नेपालमा शक्ति आर्जन गर्ने प्रयास गर्यो काङ्ग्रेसले भनेको छ।
के भन्यो
विदेशीको भक्ति गाएर नेपालमा शक्ति आर्जन गर्ने काम गर्यो काङ्ग्रेसले भनेको छ जनताले।
कांग्रेस? सुन्नुहोस्, कांग्रेस आफै बलियो छ, अरूको शक्ति लिएर आर्जन गर्नुपर्ने आवश्यकतै छैन। तर सुन्नुहोस्, काङ्ग्रेसको अरूको शक्ति लिएर अरू पार्टीको तपाईँ भन्नुहोला, काङ्ग्रेसलाई जनताले आफै यति माया गरिदिएको छ। हो, अहिलेको अवस्थामा जति डेमोक्रेटिक कन्ट्रीहरू छन्, छिमेकी मित्रहरू छ, सबैसँग समन्वय गरेर अहिलेको अवस्थामा विश्व राजनीतिमा जानुपर्ने आवश्यकता छ। त्यसैले सबैसँग मित्रता छ हाम्रो, तर शक्ति हाम्रो आफ्नै हो।
मैले यसैमा थपिदिन चाहेँ, हिजोको दिनमा काङ्ग्रेसको त्यत्रो वीर इतिहास बोकेको कांग्रेस आज गठबन्धनको लागि यत्रो सिट आयो, यो लाजमर्दो लाग्दैन कुरा तपाईँलाई?
सही हो, सही हो, सही हो।
हिजोको दिनमा कांग्रेस एक्लै लड्या होइन,
म मित्र भनौँ, म मित्र भनौँ, म मित्रलाई भन्न चाहन्छु, अहिले तपाईँ र हामी एक्लै एक्लै
एकटा 5वटा त बैशाखी टेक्नु पर्ने।
अनि गठबन्धनमा यत्रो सिट आयो।
लडौँ, होइन होइन, एक्लै एक्लै, तर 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 सुन्नुहोस्, तर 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 सुन्नुहोस्, मैले भन्छु, तर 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 विगतमा के भयो सुन्नुहोस्, तर एमाले विगतमा के भयो, हामी एक्लै लड्यौँ, एमाले गठबन्धन गर्यो,
तपाईँलाई धुलो चढाइदिन्छौँ, एक सिट पनि नजित्ने ठाउँ बनाइदिन्छौँ, ल एक ठाउँमा पनि नजित्ने बनाइदिन्छौँ, एक्लै एक्लै ठाउँका ठाउँ काङ्ग्रेसलाई एक सिट पनि जित्न नसक्ने एमालेले ठाउँका ठाउँ धुलो चढाइदिन्छ।
च्यालेन्ज है, एमालेलाई च्यालेन्ज।
हेर्नुहोस् है,
थाहा पाउनुभयो कि भएन?
तपाईँ सिद्धान्तै गठबन्धन एमाले
चुनौती दिनुभएको छ तपाईँले, चुनौती
त्यसैले म
बोलाउँदैन, ठाउँका ठाउँ तपाईँले
दिनुभएको छ।
तपाईँलाई भन्न चाहन्छु, एक्लै एक्लै सुन्न,
एक एक लडेर आउनुहोस्, तपाईँले एक सिट पनि जित्नु
ए मित्र सुन्नुहोस्, एक्लै एक्लै
तर मैले यसैमा जोडिदिन चाहेँ,
उहाँले भन्नु एमाले एक सिट पनि जित्दैन, तपाईँ के भन्नुहुन्छ?
सुन्नुहोस्, एक्लै एक्लै भन्नु भने
ल उहाँको कुरा सुन्नु।
उहाँ एक्लै लडेर आउनुहोस्, तपाईँ एक सिट पनि जित्नुहुन्न
स्थानीय निकायमा
ल एक्लै नेता आउनु, एक सिट जित्दैन कहाँ उहाँले भन्नु।
भन्दैछ। तपाईँ जित्नुहुन्न ल, जसले लुराको पनि तपाईँ आउनुहोस् एक्लै, तपाईँ जित्नुहुन्न ल।
एउटा कुरा मैले सुन मैले भन्दिनँ, तपाईँ जहाँ गएर निर्वाचन आयोगमा लिनु न किताब, किताब किन्न के अप्ठ्यारो हो?
मैले यसैमा
तपाईँ काङ्ग्रेसले यति कमजोर हो कि एमाले लड्नै नसक्ने भयो।
निर्वाचन आयोग भन्दा जनताको धारणा बुझ्नुहोस् पहिला, बुझ्नुभयो कि? यहाँले जस्तो निर्वाचन आयोगको उदाहरण दिइराख्दा चाहिँ पहिला त जनताको भावना बुझ्नु पर्ने नि।
तपाईँ आफ्नो अभिव्यक्तिबाट
मत हाल्ने त जनताले हो नि।
जनताले आफ्नो भावना प्रकट गरिसकेको छ, जनताले भावना प्रकट गरेकोलाई निर्वाचन आयोगले लिपिबद्ध गरेको छ।
सक्नुभयो नि।
जनताले आफ्नो भावना प्रकट गर्नलाई निर्वाचन हुनु पर्यो, निर्वाचन भएकै छैन।
त्यो निर्वाचन आयोगमा त जनताकै भावना छ नि।
तपाईँ सक्नुहुन्छ एक्लै चुनाव लड्न, उहाँ त च्यालेन्ज गर्नु।
एक्लै एक्लै लडोस्, ल एक्लै,
हामी एक्लै काङ्ग्रेस ठाउँका ठाउँ आओस्, हामी दुई तिहाईभन्दा बढी ठाउँमा काङ्ग्रेसलाई हराएन भने राजनीति छोडिदिन्छौँ ल।
एक्लै लडेर,
ल ल च्यालेन्ज है,
एक्लै आओस्, दुई तिहाईभन्दा बढी ठाउँमा काङ्ग्रेसलाई हामी एक्लैले जितेर देखाउँछौँ।
एक्लै लडेर त कति आयो? 200। हाम्रो कति छ? 348।
अब आफ्नो
तर
कहाँ हाम्रो त्यसमा स्थानीय निकायमा कहाँ गठबन्धन भएको छ?
अभिव्यक्तिबाट फर्किनुहुन्छ नि तपाईँ? अब एक्लै लड्न तयार छु भन्नुभयो।
थोरै ठाउँमा।
त्यो सुन्नु न,
ए
भाइनाज्यू,
पहिलेको कुरा छोड्नुहोस्। अब उहाँले च्यालेन्ज दिनुभएको छ, उहाँको उ दिनु नि त तपाईँले जवाब अब दिनुहोस्।
हो, तर सुन्नुहोस्, किनभने एमाले आफ्नो कुरामा आधार राख्दैन भने, एमाले किन भन्दाखेरि
तपाईँहरू एक्लै लड्न हिम्मत राख्नुहुन्छ?
रमेश सर,
विगतमा पनि भन्यो एक्लै एक्लै, तर विगतमा उहाँले गठबन्धन गर्नुभयो।
एक्लै लड्ने हिम्मत राख्नुहुन्छ?
काङ्ग्रेसलाई एक्लै लडाउने, उहाँ गठबन्धन गर्ने, अनैतिक लास्ट टाइम भयो नि त।
यसलाई कसरी गठबन्धन भन्ने क्या? गठबन्धनमा 5वटा दल छ, 3वटा त कम्युनिस्टै सिद्धान्त बोकेको छ, तपाईँको सिद्धान्तै मिल्दैन, यसलाई कसरी गठबन्धन भन्ने क्या?
ल भनौँ, एउटा कुरा भनौँ मित्र, भनौँ सिद्धान्तको तपाईँ भन्नुभयो, ल उहाँहरूले कहीँ न कहीँ भन्नुहुन्छ नि, हो तपाईँको कुरा बुझिहालेँ, म तपाईँको कुरा बुझिहालेँ नि, म तपाईँलाई कुरा बुझिहालेँ।
यो त मिलेर खाउँ भने तन्त्र होइन र भने। तपाईँको न विचार मिल्ने, न सिद्धान्तै मिल्ने होइन, न भिजन मिल्ने, अनि जनता सामु गठबन्धन गर्न कसरी जाने क्या?
सुन्नुहोस्, कम्युनिस्टको कुरा भन्छ नि सिद्धान्त, यदि सिद्धान्त एउटै हो भने 21वटा कम्युनिस्टको पार्टी किन?
होइन, काङ्ग्रेसको सिद्धान्त छैन भन्न खोज्नु भयो,
होइन सुन, होइन किन? म भन्छु उहाँलाई, तपाईँले सिद्धान्तको कुरा गर्नु हो भने एउटा नेपालमा एउटै कम्युनिस्ट पार्टी बनाएर देखाउनुहोस्, एउटा अध्यक्ष बनाएर देखाउनुहोस् ल। ए दोकान 20वटा खोल्ने, दोकान 20वटा खोल्ने तपाईँले, अनि त्यसपछि तपाईँले अनि सिद्धान्त एउटै छु भनेर भन्ने, सब दोकान बन्द गर्नुहोस्, एउटा को हुने? प्रचण्ड अध्यक्ष हुने कि माधव नेपाल हुने कि केपी ओली हुने?
तर कम्युनिस्ट बिग्रे पनि त काङ्ग्रेस सुध्रिन सक्थ्यो नि त।
तपाईँहरूको नि राप्रपासँग वैचारिक मिलता छैन है, वैचारिक विभेदै छ।
हामी त सुध्रेकै राष्ट्रियता जोगाएको छौँ, आर्थिक अवस्था जोगाएको छौँ, विकास निर्माण अगाडि बढाएको छौँ।
कसरी राष्ट्रियता जोगियो? ठुला उच्च तहलाई सुविधा बढाएर कसरी राष्ट्रियता तोक्यो?
Thank you,
5000लाई सुविधा दिएर कसरी राष्ट्रियता अर्थ बचाउनु भयो?
धन्यवाद।
तपाईँहरू पनि सानो काङ्ग्रेसको लाइनमा हुनुहुन्छ,
अब यो धन्यवाद साथीहरू।
काङ्ग्रेसमा 69वटा राष्ट्रघात छ, त्यो जनतामा छताछुल्ला हुनेवाला छ।
लाइनमा हुनुहुन्छ।
कसरी तपाईँहरू राष्ट्रियता
सर
बहस छलफलले हामीलाई अनुशासित बनाउनु पनि सिकाउँछ, जिम्मेवार बनाउनु पनि सिकाउँछ। साथीहरूका गम्भीर प्रश्नहरूप्रति मेरो ध्यान आकर्षण भएको छ। मैले अघि नै निवेदन गरिसकेँ, नेकपा एमाले यो मार्क्सवाद लेनिनवादमा विश्वास गर्छ, जनताको बहुदलीय जनवादमा विश्वास गर्छ, संविधानवादमा विश्वास गर्छ, शक्ति पृथकीकरणको सिद्धान्तमा विश्वास गर्छ। यो अहिलेको गठबन्धन वित्तीय गठबन्धन हो, सिद्धान्तहीन गठबन्धन हो, नीतिहीन गठबन्धन हो। यसले एउटा पूर्व हिँड्छ, अर्को पश्चिम हिँड्छ। त्यस
तपाईँहरूको राप्रपासँग सिद्धान्त मिल्छ?
म तपाईँलाई त्यही भन्दैछु, राप्रपासँग हाम्रो सिद्धान्त पनि मिल्दैन, नीति पनि मिल्दैन, तर कतिपय कुरा
अनि चुनावी तालमेल किन गर्नुहुन्छ त?
तालमेल र गठबन्धन फरक कुरा हो। सिद्धान्त गठबन्धन उहाँहरू चुनाव अघिदेखि उहाँले भनिरहनु भएको छ, हामी 20 वर्ष 25 वर्ष गर्छौँ भनिसकेपछि
फरक भए पनि कुरो त आखिर चुनाव जित्ने नै हो नि, सिट प्राप्त गर्ने नै हो नि।
कुरा उही हो, शब्दमा मात्रै फरक छ, तालमेल गठबन्धन उही हो, शब्दमा मात्रै फरक छ।
चुनाव जित यो महेन्द्र यादवका लागि होला, थुतुनो चिलाएर पनि एउटा सभ्यताका साथ बोल्न जान्नु पर्यो नि।
तपाईँ सभ्यता राख्नुहुन्छ।
अनि एउटा कुरा के महेन्द्र यादवको लागि होला, तर फरक के हो भने नेपाली काङ्ग्रेसले एसपीपी अर्को ढङ्गले गर्दैछ। यही एसपिपीको कारणले यस्तो पनि हुनसक्छ, बिचैमा उहाँहरू भड्खाला परेर छोड्यौँ भनेर एसपिपीले गर्दा भने गठबन्धनका टुक्रा टुक्रा पार्ने उहाँ नेपाली काङ्ग्रेसको बिपी काङ्ग्रेस छैन, नेपाली काङ्ग्रेस राष्ट्रिय परिषद छैन, उहाँहरूका पनि दोकान दोकान छन्।
एसपिपी भएकै छैन, एसपिपी भएकै छैन। अहिले पनि उहाँ झुटो बोल्दै हुनुहुन्छ। एसपिपी भएकै छैन,
त्यसैले उहाँहरू
तर
उहाँ झुटो बोल्दै हुनुहुन्छ,
हरै पछि गठबन्धन गर्दै हुनुहुन्छ।
एसपिपी प्रस्ताव गर्ने त नेकपा एमाले हो।
असभ्यतापूर्वक प्रस्तुति नहुनुहोस्, सभ्यतापूर्वक प्रस्तुति।
प्रदीप गेवाली तत्कालीन परराष्ट्र मन्त्री 2019मा, अनि 2019मा नेकपा एमाले एसपिपी प्रस्ताव गरेको होइन, नेपालमा एसपिपी चाहिन्छ, सैनिक गठबन्धनमा जानुपर्छ नेपाल भनेको होइन।
हजुर, होइन नि, होइन होइन, एसपिपी भएकै उहाँहरूकै पालामा सुरु गरेको म छु।
झुटो बोल्दै हुनुहुन्छ। तपाईँलाई सबैलाई थाहा छ नि, झुटो बोल्दै हुनुहुन्छ।
म तपाईँ
तपाईँ केपी ओलीले आफै भनिसकेको छ, केपी ओलीले आफै भनिसकेको छ।
होइन होइन, ए महेन्द्रजी यता सुन्नुहोस् यता, म हुँ मन्त्री, परराष्ट्र मन्त्रालयको कार्यभार सम्हालेको मन्त्री म हुँ।
101 गठबन्धन पनि
हो त त्यसो भए तपाईँले प्रस्ताव गर्नुभएको, तपाईँले भने तपाईँ झुटो बोल्दै हुनुहुन्छ।
तपाईँ हो, तपाईँ सुन्नुहोस् त्यसमा होइन होइन, तपाईँ अलि सभ्य हुनुहोस् न, सभ्य हुनुहोस्।
हो, हाउसमा आइसकेको छ त्यो कुरा।
सब के हो भने सुशील कोइरालाको क्याबिनेटको मन्त्री म हुँ।
अब यसो सुन्नु, थुतुनोहरूलाई भने सही भने
सुशील कोइरालाले नै राख्नुभएको यो सुशील कोइरालाले नै राख्नुभएको डकुमेन्ट ल्याएर हेरे हुन्छ।
तपाईँले अपोज किन गर्नु भएन त्यति बेला?
तर कुरा के हो भने सुशील कोइरालाले राख्दा पनि सुन्नु न, सुशील कोइरालाले राख्दा पनि आइपिएसको अङ्ग थिएन।
तपाईँले किन अपोज गर्नु भएन?
म इमान्दारितापूर्वक बोल्छु, सुन्नुहोस् सुन्नुहोस् सुन्नु, आइपिएसको अङ्ग थिएन।
तर 2019मा त थियो नि।
आइपिएसको अङ्ग कहिलेसम्म थिएन भने जब अमेरिकी राष्ट्रपतिले अब आइपिएसको अङ्ग भने 13 पछि भने 5 देखि सुरु भएको नि त। हामी यो एमसिसीमा 5 देखि सुरु भएको, अल्पविकसित देशहरूलाई सहयोग गर्नु पर्यो नि अमेरिकाले भनेर भनिसकेपछि सुरु भएको सैद्धान्तिक रूपमा। जब आइपिएसको अङ्ग भयो हो भनेर यसलाई होल्ड गऱ्यौँ, हामीले होल्ड गऱ्यौँ, हामी मानेनौँ।
हिजो एमसिसी टेबल गर्ने नेकपा एमाले, एसपिपी प्रस्ताव गर्ने नेकपा
सही हो,
होइन होइन,
एमाले, नागरिकता विधेयक ल्याउनको लागि मरिमेट्ने नेकपा एमाले, अनि आज पानीमाथिको ओभानो नेकपा एमाले।
सही हो। ओभानो हो नि।
एमसिसी एमाले होइन, एमसिसी पनि शेरबहादुरजी र प्रचण्डजी हुँदै सुरु भएको।
प्रचण्डजीको प्रक्रियादेखि, प्रचण्डजीको पालोदेखि एमसिसी सुरु भएको, केपी ओली
एसपी पनि उहाँहरू नै हो। यो असभ्यता, यो असभ्य नहुनुहोस् है, सभ्य हुनुहोस्, डेमोक्रेसी यस्तो हुँदैन।
हुँदै यहाँको अगाडि केपी ओली हुँदै
चुनौती आयो महेन्द्र दाइ, तपाईँलाई चुनौती आयो।
एमसिसी पनि उहाँहरूले हो, एसपी पनि उहाँहरूले हो। खालि एमसिसी हामीले के गरेको भने जस्ताको जस्तै बताइदिउँ। अब संसदमा ल्याउनु पर्ने भएपछि केपी ओलीले संसदमा बोलेको रेकर्डै हेर्नुहोस्। यो अविच्छिन्न उत्तराधिकार संस्था हो सरकार, अघिल्लो सरकारले ल्यायो, मैले संसदमा ल्याइदिएको छु। कृष्ण महरा आउँदा पनि गर्ने के हो तपाईँ गर्नुहोस्। अनि अग्नि सापकोटा तपाईँले किन होल्ड गर्नुभएको छ?
केपी ओली प्रधानमन्त्री हुँदा ऋषि धमलाको इन्टरभ्यूमा उहाँले भन्नुभएको छ एमसिसी हामीले पास गर्छौँ भनेर भन्नुभएको छ।
फेल गरे नि गराउनुहोस्, पास गरे नि गराउनुहोस्, संसदमै भन्नुभएको छ नि त। हो
त्यो अहिले पनि तपाईँ इन्टरनेटमा गएर खोज्नुभयो भने प्राप्त गर्न सक्नुहुन्छ।
होइन, एमसिसी त अविच्छिन्न उत्तराधिकार संस्था
ऋषि धमलाले सोध्नु भएको छ त्यति बेला एमसिसी
सही हो।
होइन।
पास गर्छौँ भनेर गठबन्धन हो कि होइन भनेर।
उहाँले मलाई पनि सोध्नु भएको छ, मैले भनेको नि रेकर्ड हेर्नु न, त्यही भनेको छु मैले। यो संसदको बिजनेस हो। अब सभामुखले होल्ड गर्नुभएको छ, सभामुखले ल्याउनु भयो भने त्यही बेला निर्णय हुन्छ, हाम्रो पार्टीले निर्णय गरेको छैन भनिसकेको छु मैले।
भनेपछि एमसिसी नागरिकता विधेयक सबैमा एकमुख होइन त सबै दलहरू?
होइन होइन होइन, कहिले एकमुख थियो भने यो वैवाहिक अङ्गीकृतको 7 वर्षको सम्बन्धमा राज्य व्यवस्था तथा सुशासन समितिले पास गरेर जुन ल्याएको थियो संसदमा फुल हाउसमा, त्यो त्यति बेलासम्म हाम्रो सहमति नै थियो। काङ्ग्रेसले पनि कराए पनि मानेकै थियो।
सत्ता पक्ष प्रतिपक्ष जति भने पनि
अनि सुन्नु न,
खगराजी यसो सुन्नु त साथी,
अनि अर्को कुरा म तपाईँलाई के बताउँ भने नागरिकता पाउनुपर्छ भन्ने कुरामा भरै हामीले अध्यादेश ल्याएको हो नि, त्यो त सही हो।
खगराजी जस्तो खगराजी मलाई एउटा कुरा भन्छ, जस्तो एसपिपी पारित गर्ने तयारी हो शेरबहादुर देउवा सरकार, यसलाई अगाडि बढाउने हो।
यसले एसपिपी हामी मान्दैनौँ भनेन नि, पत्र पठाउँदाखेरि त्यो पत्र देऊ भने संसदले माग्दा त भनेन।
यसको उत्तर दिनुहोस्।
उसले एसपिपीको नाममा सुन्नु, एसपिपीको नाममा गर्दैनौँ, अर्कै नाममा गर्छौँ, कन्टेन्ट त्यही हो भनेर त लेखी पठाएको छ, नत्र पत्र ल्याउनु पऱ्यो नि संसदमा। त्यस कारणले संसदमा आउनु पऱ्यो, संसदले मागिरहेछन्।
एसपी ल्याएको होइन, एसपी ल्याएको होइन, एसपी राख्नु अगाडि बढाएको होइन।
त्यस कारण एक दिन यस्तो हुनेछ कि उहाँहरू दुर्घटनामा पर्नुहुनेछ। त्यो ठिकै छ।
होइन, दुवैजना सँगै जानुहोस्। यहाँ त देशप्रति मिलीभगत गरेको देश थियो। उहाँ सीसीटीभी फुटेज र यम अधिकारी साटाए जस्तो यो मिलीभगत गरे जस्तो देखियो।
होइन, किन ए बाबा तपाईँले महाप्रसाद अधिकारीलाई एमा अधिकारी भन्नुभएको भने 2073 सालमै म नेकपा एमालेमा छैन भनेर उहाँले लेखेर दिएकै पत्र छ। अहिले जबरजस्त
कहिले बझाङको, कहिले बाजुराको, कहिले डोटीको, कहिले
बझाङ खोटाङदेखि
होइन बाबा, त्यो कुरासँग उहाँले होइन भन्नुभएको छ, हामीले होइन भनेका छौँ।
यम अधिकारी आखिर कहाँको?
तपाईँहरू खोज्नु न त्यो कुरा। तर सिसी फुटेजको कुरा त मैले भनेको छु।
हामीले खोज्नुपर्ने, जनतालाई तपाईँले सुसूचित गर्नुपर्ने
सिसी फुटेजको कुरा त रिभाइभ जो गरियो त्यो रिभाइभ गर्दाखेरि त्यो गाडी पनि त्यहाँ छ। अनि त्यो कल डिटेल देऊ भन्दाखेरि नमान्ने मानबहादुर विश्वकर्मा, शक्ति बस्नेत, देवगुरुङ हुनुहुन्छ नि, हामी त माग गरिरहेछौँ, छानबिन गर्नु परेन। एम अधिकारी, महाप्रसाद अधिकारी अहिले पनि म सङ्गठन विभागको सदस्य छु, आउनुहोस्, म प्रमुख छु, आउनुहोस् मेरो पार्टी कार्यालयमा। एम अधिकारी, महाप्रसाद अधिकारी अर्थ योजना विभागको सदस्य हो भने म उहाँले होइन, म सङ्गठन विभागबाट राजीनामा दिन्छु। अनि तपाईँलाई यत्रो कुरा भन्दाखेरि नपत्याएर दुनियाँले बाहिर भनेको कुरा
होइन। त्यो त कुरा त जनता समक्ष ल्याउने जिम्मेवारी त हजुरहरूको हो नि।
भनिसके त सार्वजनिक गरिसके।
होइन, नो फोटो भनेर फोटो ल्याउन सकिँदैन। यो मान्छे यो अहिले हामी के
होइन,
अब यसलाई
प्रसारण
दिउँला तपाईँलाई त जो हो त्यो पनि दिउँला, दिन पर्ला, तर त हाम्रो विधि हुन्छ। यस कारणले म तपाईँलाई के भन्छु भने गठबन्धन गर्नुहोस्, ठिक छ।
तर सीसीटीभी त एम अधिकारी लिएर जानुभयो भनेर हल्ला छ।
हजुर
जनताले लाउने गरी आरोप चाहिँ
एम
हजुर,
सिसिटिभीसँग।
अधिकारीले सीसीटीभी बोकेर जानुभयो
सिसिटिभी उहाँले छुन पाउनु पर्ने होइन।
राष्ट्र ब्याङ्कतिर।
तपाईँले भनेको लेनदेन मैले त सार्वजनिक रूपमै भनेको छु होइन। मलाई त्यस्तो कुराको प्रमाणित गर्नुहोस्, राजनीतिबाट सन्यास लिन्छु, झुन्याइदिए हुन्छ भनेको छु मैले होइन। त्यस कारणले त्यो होइन।
यो त गगन थापाले एमसिसी पारित गरेपछि चार पाटा मुडेर कटाइदियो भनेको छ।
एम अधिकारी सुन्नु सुन्नु
देशलाई घाटा परेपछि, देश र जनतालाई घाटा परिसकेपछि तपाईँहरू व्यक्तिगत रूपमा
भने जस्तो भयो होइन भने होइन होइन। तपाईँ सुन्नु न, महाप्रसाद अधिकारी नेकपा एमालेको पार्टी सदस्य प्रमाणित गर्नुहोस्। उहाँले होइन भन्नुभएको छ, म सङ्गठन विभागको प्रमुख, मैले होइन भनेको छु।
हो चाहिँ को त हो कि हो भने को त भने यम अधिकारी भने को हो
हुँदै होइन, उहाँ होइन। महाप्रसाद अधिकारी नेकपा एमालेमा हुनुहुन्न।
ल thank you so much,
सुन्नुहोस्, नेकपा एमालेमा अहिले महाप्रसाद अधिकारी नभएको कुरा सत्य साँचो हो। यति कुरा भन्नु।
thank you thank you so much, thank you so much.
धन्यवाद।
ल अब यो कार्यक्रम यहीँ सकियो।
होइन, उहाँसँग
किन
बोल्न दिनु न।
एउटा मात्रै क्वेसन है समय
ल
एउटा मात्र प्रश्न, जस्तै अहिले कुरा गरे अनुसार एसपिपी एमसिसीका जति पनि योजनाहरू छन् एमाले ल्याउँदै गयो, काङ्ग्रेसले त्यसलाई भटाभट पास गर्दै गयो, अनि दुइटैले यसरी राष्ट्रघाती सम्झौता गर्दाखेरि कांग्रेस र एमालेमा फरक चाहिँ के रह्यो कि अब दुवै पार्टी एउटै भएन नि त भने।
सही हो।
मिल्नुहोस् है तपाईँ रवि,
ठिक छ। अब भनौँ, अब म भनौँ,
सामान्य
किन जनतालाई भ्रम सिर्जना गर्ने?
एमसिसी राष्ट्रको हितमा छ। नेपाली कांग्रेस एमसिसीलाई राष्ट्रघाती सम्झौता मान्दैन, त्यसैले एमसिसीको हामी पक्षमा छौँ।
आधार बताइदिनु न, के आधारमा छैन राष्ट्रघाती?
एक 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 पहिला सुन्नुहोस्। तर एमाले जस्तो दोधारे राजनीति, झुटो राजनीति हामी गर्दैनौँ। एमसिसी बढेको प्रचण्ड हुँदै बढेको, प्रचण्ड हुँदै केपी ओली हुँदै र ऋषि धमलाको इन्टरभ्यूमै केपी ओलीले भन्नुभयो एमसिसी हामी पास गर्छौँ। शेरबहादुर देउवाले भन्नुभयो तपाईँ अगाडि बढाउनुहोस्, हामी समर्थन गर्छौँ। त्यसैले त्यसमा झुटो बोल्दैनौँ। अब अर्को कुरा उहाँले जुन भन्नुभयो नि एसपिपीको बारेमा, सुन्नुहोस्, गृहमन्त्रीजी र प्रधानमन्त्रीजीले हाउसमा गएर भनिसक्नु भएको छ।
पत्र त लेख्नु भएन नि अमेरिकालाई।
होइन होइन, सुन्नुहोस् न, भनिसक्नु भएको छ। अनि त्योभन्दा ठुलो कुरा मलाई लाग्छ पत्र लेख्ने प्रक्रिया पनि प्रारम्भ भइसकेको छ। त्यो कुनै हालतमा नेपाली कांग्रेस मान्दैन अङ्ग हुन। तेस्रो कुरा उहाँले ल्याउनु भयो नि यो फुटेजको कुरा, गृह अर्थमन्त्री भरतमोहन अधिकारी हुँदाखेरि र विष्णु पौडेल हुँदाखेरि संसदमा समिति बनेको होला नि, थियो नि त। अनि रिजाइन गर्नुभयो, गर्नु भएन नि त। तर नेपाली काङ्ग्रेसकै पालोमा एकचोटि रामशरण महतलाई डलरको लाग्दाखेरि उहाँलाई सस्पेन्ड गरियो, रिजाइन गर्नुभयो। अनि त्यसपछि समितिले आफ्नो सत्य तथ्य ल्यायो। अहिले वास्तवमा यो अहिले जनार्दनजीले पनि गर्नुभएको रिजाइन जुन छ नि, रिजाइन त गर्नुभयो नि, अनि उहाँको पालोमा रिजाइन नगर्दा पनि ठिक, अनि हामीले रिजाइन गर्दा पनि बेठिक।
त्यसैले होइन, चोर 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 वास्तवमा भन्यो भने चोर कांग्रेस र यो गठबन्धनको सरकार होइन, जसले रिजाइन गरेन त्यो चोर हो कि?
चोरको खुट्टो काठ भने जस्तै टिभीको खुट्टा काट्नु पर्यो।
तपाईँहरू पत्ता लगाउनु पर्यो नि त। अनि उहाँले सुन्नुहोस् न, उहाँले बेठी गर्दा पनि ठिक, उहाँले राष्ट्रघाती काम गर्दा पनि ठिक, हामीले राष्ट्रवादी काम गर्दा पनि बेठिक।
चोरको खुट्टो
महाकाली कोसिस
त्यसैले नेपाली जनता सुन्नुहोस्, हो महाकाली सन्धि कसले पास गराएको? केपी ओली। महाकाली सन्धिमा पार्टी फुटेको होइन?
तपाईँको शेरबहादुरले होइन, शेरबहादुर होइन
पार्टी फुटेको हो कि होइन?
टनकपुर कसले?
प्रधानमन्त्री, उसले गरेर
टनकपुर,
पार्टी
परिप्रेक्ष्यमा
टनकपुर
वास्तवमा महाकाली सन्धिमा कोही अपराधी छ भने, कोही अपराधी यदि महाकाली सुन्नुहोस्, महाकाली सन्धि बेठिक हो भने केपी ओली बेठिक हो।
तपाईँ हो, तपाईँ पश्चिमदेखि तपाईँ प्रधानमन्त्रीले तपाईँ महाकाली तपाईँ
वामदेव र केपी ओली अलग भएको होइन?
कसरी हुने, कसरी हुने?
ल त महाकाली पञ्चेश्वर परियोजनाको बारेमा त्यही बेलामा तपाईँको पार्टी फुटेको होइन?
तपाईँ होइन प्रधानमन्त्री शेरबहादुर होइन, होइन तपाईँ होइन, तपाईँ होइन सरकारमा
केपी ओली त पास गराउनु भइराख्नु हो नि हाउसमा त। त्यसैले अब झुटो कुरा नबोल्नुहोस्, नेपाली जनता मान्नेवाला छैन।
तपाईँले बोल्नुभयो शेरबहादुर प्रधानमन्त्री
र पत्रकार मित्रहरू तपाईँहरू पनि अब जसले झुटो बोल्छ त्यसको पर्दाफास गर्नुहोस्। अब झुटो बोल्नेलाई एमाले अहिलेसम्म झुटो बोल्दै ठग्दै नेपाली जनतालाई भोट लिएको छ।
हो, पर्दाफास गर्नु
यो मिली भगत छ, मिली भगत।
एमाले मिलीभगत छैन। हामी त भन्छौँ एमसिसी हामीले पास गर्यो, हामी त भन्छौँ कहाँ, तर उहाँहरूको आँट छ, अहिले पनि ठग्दैछ नेपाली जनतालाई नि। भोलि चुनावमा फेरि ठग्छ नेपाली जनता, सावधान नेपाली जनता, कि ठग्न पाइन्छ?
एमसिसी त तपाईँले मात्रै पास गर्नुभयो, जनताले गरेन।
आफू सुरु गर्ने अनि त्यसपछि भन्ने कि हामी यसको विपक्षमा छौँ।
लाजै छैन। अब
हो, लाज एमालेलाई छैन, हो लाज एमालेलाई छैन।
पास गरियो।
सही कुरा भन्नुभयो, हामी त भन्न सकिरहेको थियौँ।
सहयोग तपाईँले गर्दा गरेर
एमाले पार्टी लाजै नभएको पार्टी हो। एमाले पार्टी लाजै नभएको पार्टी हो, जसले हरेकचोटि झुट बोल्दै तपाईँको असुलिरहेको छ कि।
पेन्सन काण्ड पजेरो काण्ड सबै पेन्सन पजेरो काण्ड गरे
ए तपाईँको अब पनि लिम्पिया धुराको नाउँमा भोट माग्ने, किताब लुकाउने, अनि त्यसपछि किताब लुकाउने, अनि त्यसपछि भोट माग्ने।
किताब किताब
त्यसैले नेपाली जनता एमालेसँग समाधान।
सरकार तपाईँ
नेपाली जनताले एमालेको झुटो पार्टी हो, यसलाई यसपालि शून्यतिर झार्नुपर्छ। धन्यवाद, जय नेपाल।
शून्य त शून्य शून्य
अब दुईजनाले कफी खाँदै गफ गर्नु एकछिन बाहिर गएर।
अब सम्भव छैन, तपाईँहरूको 20 वर्ष चल्दैन कि छोड्नु न।
20 वर्ष त होइन, तपाईँ 20 वर्षमा नाम
भिसी दाइ भोलि बोलाउनुहोस् है।
गठबन्धन नभए
अहिले दुईजनाले मरिगेल
तपाईँको पोल खुलिसक्यो कि तपाईँ 20 वर्ष ठग्न पाउनुहुन्न।
नमस्कार, thank so much. कार्यक्रम।
नेताका।
एकछिन।